सामुदायिक विद्यालयलाई महानगरको निर्देशन, विद्यार्थीबाट कुनै पनि शीर्षकमा शुल्क नलेऊ। रविको तस्बिरबारे छानबिन गर्न एसएसपीको नेतृत्वमा बन्यो समिति। काठमाडौँ महानगरले ऐन विपरीत बाँड्यो, विषयगत समिति संयोजकलाई गाडी। सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न सर्वोच्चको आदेश। पत्रकारलाई प्रधान न्यायाधीशको आग्रह, समाचार सनसनीपूर्ण नबनाइदिनु। इन्डोस्कोपी गरेपछि ओली आराममा। देशभरि इन्टरनेट र टेलिफोन सेवा विस्तार गर्ने अभियानमा छौं, मन्त्री गुरुङ। दलित समुदायको हक अधिकार सम्बन्धी कानून बनाउन तयार छौं, मन्त्री गुप्ता। पार्टी एकताबारे माधव र वामदेव बीच 2.5 घण्टा छलफल। संविधान संशोधनमा आमाको नामबाट नागरिकता दिने विषय समेटिनुपर्छ सरकारवाला। नौबिसे मुगलिङ सडक आंशिक बन्द हुने। घान्द्रुकमा स्कर्पियो दुर्घटना, एकजनाको मृत्यु, 4 जना गम्भीर घाइते। धनुषामा बोराभित्र भेटियो शव। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले विद्यार्थीबाट कुनै पनि शीर्षकमा शुल्क नलिन सामुदायिक विद्यालयहरूलाई निर्देशन दिएको छ। कतिपय विद्यालयले विभिन्न शीर्षकमा शुल्क लिने गरेको पाइएपछि महानगरले कुनै पनि शीर्षकमा शुल्क नलिन विद्यालयहरूलाई भनेको छ। सामुदायिक विद्यालयमा सबै निशुल्क गरेका छौँ। विद्यालयमा लाग्ने खर्च महानगरले बेहोर्छ, प्रवक्ता नवीन मानन्दरले भने। अनुगमनका क्रममा विद्यालयहरूले किताब, पोसाक, खाजा, अतिरिक्त कक्षा लगायतका शीर्षकमा शुल्क लिने गरेको पाइएपछि महानगरले विद्यालयलाई नलिन भनेको हो। संविधानले निशुल्क तथा अनिवार्य शिक्षा भनेको र 2075मा बनेको अनिवार्य तथा निशुल्क शिक्षा ऐनलाई महानगरले कार्यान्वयन गर्न लागेको हो। ऐन कार्यान्वयन गर्न निशुल्क गरेका हौं, सहरी योजना आयोगका सदस्य शैलेन्द्र झाले भने। आगामी सोमबारदेखि महानगरका विद्यालयमा त्रैमासिक परीक्षा सञ्चालन हुँदैछ। यो परीक्षाको सम्पूर्ण खर्च महानगरले गर्ने भएको छ। सामुदायिक विद्यालयको कक्षा 4 देखि 10 सम्मका द्वितीय त्रैमासिक परीक्षाको कार्यतालिका देहाय बमोजिम भएको व्यवहार जानकारीका लागि अनुरोध छ। सोही कार्यतालिका बमोजिम परीक्षाको तयारी गर्नु गराउनु हुन अनुरोध छ, महानगरको सूचनामा भनिएको छ। महानगरपालिकाको शैक्षिक क्यालेन्डर बमोजिम त्रैमासिक र वार्षिक परीक्षाको प्रश्नपत्र विकास, छपाई तथा वितरण कार्यमा एकरूपता कायम गर्न महानगरले व्यवस्थापन गर्ने पत्रमा भनिएको छ। परीक्षा गुणस्तरीय बनाउन महानगरले एकरूपता कायम गर्न लागेको हो, झाले भने। काठमाडौँ महानगरले सबै खर्च बेहोर्ने भएपछि विद्यालयले भाडामा लगाइएको सटर बन्द गर्ने अभियान चलाएको छ। झाका अनुसार 32वटा विद्यालयले 318वटा सटर सञ्चालन गरेका छन्, जसमध्ये 277वटा सटर महानगरले बन्द गरेको छ। 2वटा भवन पनि विद्यालयले भाडामा लगाएको पाइएको छ। विद्यालयको आन्तरिक स्रोत सटर रहेको छ। सबै खर्च महानगरले गर्ने भएपछि सटर बन्द गर्न लागेका हौं, झाले भने। विद्यालयलाई पैसा अपुग भयो भने महानगरले दिन्छ। कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको हिरासतमा सुतिरहेको तस्बिरबारे छानबिन गर्न समिति गठन गरिएको छ। गण्डकी प्रदेश तालिम केन्द्रका प्रमुख एसएसपी मुकुन्द मरासिनीको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति गठन भएको हो। गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी भोलाबहादुर रावलका अनुसार समितिलाई यथाशक्य चाँडो प्रतिवेदन बुझाउन भनिएको छ। समिति गठन भएको छ। चाँडो सत्य तथ्य पत्ता लगाएर समितिले प्रतिवेदन दिन्छ, डीआईजी रावलले बताएका छन्। रविको तस्बिर सार्वजनिक भएसँगै प्रहरी सुरक्षामै प्रश्न उठेको अधिकारीहरू बताउँछन्। कास्की प्रहरी स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा 6वटा हिरासत कक्ष छन्। ती हिरासत कक्षमा करिब 20वटा सीसी क्यामेरा जडान गरिएको छ। रविलाई भने कास्की प्रहरीको दोस्रो तलाको हिरासत कक्षमा राखिएको छ। फोटो खिच्नलाई विद्युतीय अपराधको कसुरमा कारवाही गर्ने प्रहरीको तयारी छ। यदि भूषालले भने जस्तै उनैले यो फोटो खिचेर बाहिर ल्याएको पुष्टि भएमा उनी साइबर कसुरमा पक्राउ पर्न सक्नेछन्। काठमाडौँ महानगरपालिकाले ऐन विपरीत विषयगत समितिका संयोजक अर्थात् वडा अध्यक्षहरूलाई विद्युतीय गाडी दिएको छ। काठमाडौँ महानगरपालिका जनप्रतिनिधि सेवा सुविधा ऐन 2079मा समेत उल्लेख नभएको सेवा सुविधा दिएको पाइएको हो। उक्त ऐनको परिच्छेद 6 र 2 मा समितिका संयोजकका लागि आवश्यक संख्यामा जगेडा रहेका सवारी चालक सहितको सवारी साधनको व्यवस्था गर्ने उल्लेख छ। तर महानगरले जगेडाको नभई नयाँ इभी खरिद गरिदिएको हो। अघिल्लो साता महानगरले थप 4वटा नयाँ इभी किनेर अन्य विषयगत समितिका संयोजकहरूलाई दिएको छ। विपद व्यवस्थापन समितिका प्रेम थापा, पूर्वाधार समितिका राजेश कुमार श्रेष्ठ, सम्पदा तथा पर्यटन समितिका आसमान संगत, राजस्व समितिका नवराज पराजुलीले गाडी पाएका हुन्। अहिलेका संयोजकहरूले 55.5 लाख पर्ने गाडी पाएका हुन्। तर शिक्षा तथा स्वास्थ्य समिति चिनीकाजी, विधायन समितिका माचाकाजी महर्जन, वित्त समितिका ईश्वरमान डंगोल र सहरी व्यवस्थापन समितिका हिरालाल तन्दुकारले भने गाडी लिएका छैनन्। यस वर्ष अघि विषयगत समितिका 4 जना संयोजकलाई महानगरले नयाँ इभी उपलब्ध गराएको थियो। त्यसैबेला सूचना प्रविधि समितिका नवीन मानन्धर, सुशासन समितिका ख्याम तिवारी, कृषि तथा सहकारी समितिका रामजी भण्डारी, सामाजिक समितिका रामकुमार केसी र वातावरण समितिका बालकृष्ण श्रेष्ठले उक्त गाडी पाएका थिए। हामीले विषयगत समितिका संयोजकहरूलाई नयाँ गाडी किनेर दिने व्यवस्था ऐनमा नहुँदा पनि कसरी दियो भनेर महानगरका सहायक प्रवक्ता ध्रुव काफ्लेलाई सोधेका थियौं। समितिका संयोजकहरू वडा अध्यक्ष समेत भएकाले कामको चाप हुने र महानगर र वडा कार्यालय आवजावत गर्न कठिनाई हुने हुँदा आवश्यकताका आधारमा उक्त सेवा सुविधा उपलब्ध गराएको उनले बताए। ऐनमै उल्लेख नभएको सेवा सुविधा दिन मिल्छ भन्ने प्रश्नमा ऐनले त्यसबारे केही नबोलेको हुँदा प्रदान गरिएको हुन सक्ने उनी बताउँछन्। तर महानगर स्रोत उक्त सेवा सुविधा ऐन संशोधन गरेर दिनुपर्नेमा जोड दिन्छन्। महानगरले विषयगत समितिका संयोजक एवं वडा अध्यक्षलाई गाडी दिनु ठूलो कुरा होइन, तर ऐनमा उल्लेखै नभएको सुविधा त दिन पाइएन नि, स्रोतले भन्यो। कि त दिने भए ऐन नै संशोधन गरी सबै वडा अध्यक्षलाई दिनु पर्यो, नत्र भने विषयगत समितिका संयोजकलाई मात्र दिने ठिक होइन। वडा नम्बर 8 का अध्यक्ष एवं सम्पदा तथा पर्यटन समितिका आसमान संगतले पहिले अन्य समितिका संयोजकहरूले गाडी लिएको अवस्था हुँदा आफूले पनि लिएको बताउँछन्। कुन कानूनमा टेकेर दिएको भन्ने कुरा त मलाई पनि जानकार छैन उनले भने, तर यसअघि नै अन्य समितिका सभापति संयोजकहरूले लिएको हुँदा मैले पनि लिएको हुँ। मैले यो सुविधा चाहियो भनेर माग गरेको होइन। वडा र संयोजकको काम गर्दा कठिनाई भइरहेको अवस्थामा महानगरले गाडी सुविधा दिएपछि लिएको उनको भनाइ छ। महानगरमा जनप्रतिनिधिका हैसियतमा काम गर्दा दिएको सुविधा उपलब्ध गरिएको र भोलिका दिनमा फिर्ता मागे दिन तयार समेत रहेको उनी बताउँछन्। सूचना प्रविधि संयोजक एवं वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्दरले एक वर्षभन्दा बढीदेखि महानगरको गाडी चलाइरहेको बताएका छन्। मैले महानगरमै भएको पुरानो निशानको गाडी चलाएको हो, नयाँ होइन उनले भने। जनप्रतिनिधिलाई के सुविधा दियो भन्दा पनि सुविधा सदुपयोग भयो कि दुरुपयोग भन्नेतिर ख्याल गर्नुपर्छ। मैले मेरो कामको लागि त आफ्नै निजी गाडी चलाउँछु। मानन्दर अहिले विषयगत समितिका संयोजकले चलाएको गाडी जनप्रतिनिधि नभई महानगरको भएको दावी गर्छन्। महानगरका लागि आवश्यक भएर किनिएका गाडी भएको र जनप्रतिनिधिलाई आवश्यक पर्छ भन्ने हिसाबले नकिनिएको उनको दावी छ। सर्वोच्च अदालतले सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न अन्तरिम आदेश दिएको छ। संवैधानिक इजलासले गत 26 मङ्सिरमा गरेको निर्णय अनुसार बिहिबार सर्वोच्चले प्रमाणीकरण गरिदिएको हो। यससँगै अब सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग गर्न नपाइने भएको छ। संघीय सरकार र मधेस सरकारको बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग भएपछि अधिवक्ता ज्ञानेन्द्र राज आरनले दायर गरेको रिट प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलासले यस्तो आदेश गरेको हो। जनयुद्ध शब्द संविधानको प्रस्तावना धारा 42(5) प्रतिकूल भएको सर्वोच्चको आदेश छ। निवेदनमा जनयुद्ध शब्द खारेज गरी नेपालको संविधानमा सशस्त्र संघर्ष वा सशस्त्र द्वन्द्व राख्ने व्यवस्था मिलाउन अन्तरिम आदेश भएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले समाचारलाई अनावश्यक रूपमा सनसनीपूर्ण नबनाउन सञ्चारकर्मीहरूलाई आग्रह गरेका छन्। बिहिबार सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा उनले पत्रकारिता जगत पूर्ण प्रेस स्वतन्त्रताको दुरुपयोग गर्न नहुने बताएका छन्। समाचारलाई अनावश्यक रूपमा सनसनीपूर्ण नबनाउनुहोस् प्रधान न्यायाधीश राउतको आग्रह छ। न्यायपालिका पूर्ण प्रेस स्वतन्त्रताको संवैधानिक प्रावधानको सम्मान गर्छ। पत्रकारिता जगतले त्यो स्वतन्त्रताको दुरुपयोग नगरोस्। साथै उनले सबैले आआफ्नो आचार संहिता ननाग्दा दुष्परिणाम आफै रोकिने दावी गरे। प्रेसको स्वतन्त्रता कतैबाट कुण्ठित हुन दिने छैनौं, तर आफ्नो मर्यादा नभुल्नुहोस् उनले सञ्चारकर्मीहरूलाई आग्रह गर्दै भने। आदेश र फैसलामा शानदार रूपमा टीका टिप्पणी गर्दा स्वीकार्य हुने उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डोस्कोपी गरेका छन्। बिहिबार बिहान 9:30 बजे त्रिवी शिक्षण अस्पतालमा ओलीको इन्डोस्कोपी गरेको अस्पताल स्रोतले जनाएको छ। इन्डोस्कोपी गरेपछि ओली बिहिबार दिनभर बालुवाटारमै आराम गरेर बसेका छन्। बिहिबारका लागि बोलाइएको मन्त्री परिषद बैठक अन्तिम समयमा स्थगित भएको छ भने नास्टको पूर्व निर्धारित कार्यक्रममा समेत ओली सहभागी भएनन्। उहाँको प्रधानमन्त्रीको नियमित इन्डोस्कोपी गर्नुपर्ने थियो र गरेको हो, बालुवाटार स्रोतले भन्यो। धपेडी नहोस् भनेर बिहिबारको औपचारिक कार्यक्रममा सहभागी नहुनु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालय देशभर इन्टरनेट र टेलिफोन सेवा विस्तार गर्ने अभियानमा रहेको बताएका छन्। लमजुङको मालिङमा कोहलास्थोथार गाउँपालिकाको प्रशासकीय भवन र मालिङ प्राथमिक अस्पतालको नवनिर्मित भवनको उद्घाटन गर्दै मन्त्री गुरुङले नेपाल सरकारको डिजिटल फ्रेमवर्कको उद्देश्य पूरा गर्ने सुरुवाती थलोको रूपमा लमजुङलाई लिएकाले यहाँका घर घरमा इन्टरनेट र टेलिफोन सेवा पुर्याइने बताए। जिल्लालाई यस वर्ष पुरै सूचना प्रविधि मैत्री बनाइने उनको भनाइ थियो। इन्टरनेट र टेलिफोन सेवा विस्तारपछि यहाँका सरकारी कार्यालयमा सूचना प्रविधि मार्फत सेवा प्रदान गरेर आधुनिक प्रशासन प्रणालीमा जोड दिने मन्त्री गुरुङले बताए। अहिलेको समय सूचना प्रविधिको भएकाले विद्यालय शिक्षा प्रविधियुक्त बनाउन लमजुङका सबै विद्यालय सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब उपलब्ध गराइने उनले उल्लेख गरे। हालसम्म 10 सामुदायिक विद्यालयमा 10-10 थान कम्प्युटर उपलब्ध गराइसकेको उनले जानकारी दिए।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दलित समुदायको अधिकार सम्बन्धी कानून बनाउन मन्त्रालय तयार रहेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले बिहिबार आयोजना गरेको दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानूनी व्यवस्थाको आवश्यकता विषयक छलफलमा उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा यो छलफल अत्यन्तै महत्त्वपूर्ण छ। मन्त्री गुप्ताले भने, विकास, आर्थिक मामिला तथा सुशासन समितिकै सहयोगमा यस सम्बन्धी कानूनको मस्यौदा निर्माण गरी यथाशीघ्र अघि बढाउन हामी तयार छौं। दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा समितिले चलाएको छलफलप्रति आफू सकारात्मक रहेको मन्त्री गुप्ताको भनाइ थियो। पछिल्लो समय संघीय निजामती सेवा विधेयक पारित गराउन मन्त्रालयको सम्पूर्ण शक्ति लागिरहेको चर्चा गर्दै उनले दलित समुदायको अधिकार सम्बन्धी कानूनको मस्यौदा निर्माणमा मन्त्रालयले समितिको पनि साथ खोजेको स्पष्ट गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वामदेव गौतम बीच भेटवार्ता भएको छ। अध्यक्ष नेपाल बिहिबार साँझ गौतम निवास भैँसेपाटी पुगेर गौतमसँग भेटवार्ता गरेका हुन्। उनीहरूबीच करिब 2.5 घण्टा छलफल भएको अध्यक्ष नेपाल निकट स्रोतले जानकारी दिएको छ। उनीहरूबीच पार्टी एकताका विषयमा छलफल भएको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताएका छन्। पार्टी एकताबारे छलफल भएको छ। उनले भने चाँडै एउटा कार्यक्रम आयोजना गरेर दुई पार्टी मर्ज गर्नेबारे छलफल भएको छ। गौतमले नेकपा एकता राष्ट्रिय अभियान चलाउँदै आएका छन्। नेपाल र गौतम नेकपा एमालेमा लामो समय सँगै राजनीति गरेका नेता हुन्। एकीकृत समाजवादीले गौतमलाई पार्टीमा भित्र्याउने गरी छलफल अघि बढाएको छ। पछिल्लो पटक बसेको स्थायी समिति बैठकमा पनि गौतमलाई भित्र्याउने एजेन्डाबारे छलफल भएको थियो। पार्टी प्रवेश गर्न गौतम सकारात्मक भएको बताइएका थिए। विभिन्न सरकारवाला पक्षले आमाको नामबाट नागरिकता दिने विषय संविधान संशोधनका क्रममा सम्बोधन हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार राजधानीमा मिडिया एडभोकेसी समूहले आयोजना गरेको संविधान संशोधनमा नागरिकताको मुद्दा छलफल कार्यक्रममा सो कुरामा जोड दिएको हो। कार्यक्रममा एमाले नेत्री डाक्टर बिन्दा पाण्डेले आमाको नामबाट नागरिकता दिनुपर्ने विषय लामो समयदेखि बहस हुँदै आएको तर हालसम्म यो विषयले पूर्णता पाउन नसकेको बताइन्। 17% बालबालिका एकल आमासँग रहेको र 2% बाबुसँग हुने सरकारी तथ्याङ्क रहेको बताउँदै डाक्टर पाण्डेले आमाको नामबाट नागरिकता पाउन नसक्दा धेरै संख्यामा असर पर्ने उनले बताइन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 17% बालबालिका एकल आमासँग र 2% बुवासँग बस्ने गरेका छन्। उनले भनिन्, 17% बालबालिकाको विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ। उनले कार्यक्रममा 18% नागरिकको जन्मदर्ता नरहेको उल्लेख गरेका छन्। उनले बाबुको पहिचान नभएकाहरूको जन्मदर्ता बन्न नसक्ने समेत उनले कार्यक्रममा 28% नागरिकको जन्मदर्ता नरहेको समेत उल्लेख गरिन्। उनले बाबुको पहिचान नभएकाहरूको जन्मदर्ता बन्न नसक्ने समेत बताइन्। पाण्डेले आमाको नामबाट नागरिकता प्रदान गर्ने विषय संविधान संशोधनमा सम्बोधन हुनुपर्ने तर्क राखिन्। नेपालको संविधानको भाग 2 को धारा 11 को उपधारा 2 मा यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देहाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिकता ठहर्नेछ उल्लेख छ। सो उपधाराको कमा यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, खमा कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति भनेर उल्लेख छ। डाक्टर पाण्डेले पनि नेपालको संविधानको भाग 2 को धारा 11 को उपधारा 7 मा आवश्यक नरहेको बताइन्। नेपालको संविधानको भाग 2 को धारा 11 को उपधारा 7 मा यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले संघीय कानून बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। तर नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहनेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ उल्लेख छ। सो कार्यक्रममा सांसद रेखा शर्माले नेपालको संविधान संशोधनमा राजनीतिक मुद्दा मात्रै सम्बोधन भएको र अन्य विषयमा गम्भीरतापूर्वक छलफल नभएको बताइन्। उनले आमाको नामबाट नागरिकता प्रदान गर्न संविधानमा उल्लेख नहुँदासम्म अन्य कानून बनाएर मात्र सम्भव नहुने तर्क राखिन्। संविधानमा नै महिलाको कानून नहुँदा अन्य जति कानून बनाए पनि सम्भावना हुँदैन उनले भनिन्। संविधान संशोधन आम नागरिकसँग जोडिएको छ, तर यो विषय राजनीतिक मुद्दा मात्रै बनेको छ, अन्य विषयलाई सिरियस रूपमा लिएको छैन। सांसद सीता गुरुङले नागरिकताको सवालमा प्रतिशोधात्मक सोच परिवर्तन हुन नसकेको बताइन्। उनले बोलीचालीको भाषामा आमाबाट नागरिकता दिनुपर्छ भनिए पनि कानून नै बनाउनका लागि लिखित रूपमै सम्बोधन गर्न नमान्ने गरेको सुनाइन्। कार्यक्रममा महिला कानून र विकास मञ्चका सबिन श्रेष्ठले विश्वमा 87% जनसंख्याले आमाको नामबाट नागरिकता प्राप्त गर्ने गरेको बताए, तर नेपालमा सो लागू हुन नसकेको सुनाए। अब हुने संविधान संशोधनमा यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने तर्क उनले राखे। कार्यक्रममा राजनीतिक दलका नेता, सरकारवाला संघ संस्थाका व्यक्ति र पत्रकारको सहभागिता रहेको थियो।
पृथ्वी राजमार्ग नौबिसे मुगलिङ सडक खण्ड आंशिक रूपमा बन्द हुने भएको छ। जिल्ला सुरक्षा समिति धादिङले पौष 7 गतेदेखि 13 गतेसम्म नौबिसे मुगलिङ सडक आंशिक बन्द गर्ने निर्णय गरेको हो। सूचनामा भनिएको छ, पृथ्वी राजमार्गको नौबिसे मुगलिङ खण्डको पोखरेवीर र विशालटारमा चट्टान काटी मोड सुधार गर्नुपर्ने भएकाले जिल्ला सुरक्षा समिति धादिङको मिति 2081 पौष 3 को निर्णय अनुसार उपरोक्त स्थानहरूमा यही मिति 2081 पौष 7 देखि 13 सम्म दिउँसो 12 बजेदेखि 2 बजेसम्म यातायात सवारी साधनहरू आंशिक रूपमा रोकी निर्माण कार्य गर्नुपर्ने भएकोले यो सूचना प्रकाशित गरिएको छ। एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन निर्बाध रूपमा सञ्चालन हुने जानकारी गराइएको छ। कास्कीको घान्द्रुकमा स्कर्पियो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। यस्तै 4 जनाका गम्भीर घाइते भएका छन्। एकजनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका 4 जनालाई हेलिकप्टर मार्फत पोखराको मणिपाल शिक्षण अस्पताल ल्याइएको छ। पोखराबाट घान्द्रुक जाँदै गरेको ग 1 ज 6821 नम्बरको स्कर्पियो घान्द्रुकको विकास डाँडामा बिहिबार दुर्घटना हुँदा 6 जना घाइते भएका थिए। उनीहरूमध्ये घाइते एक महिलाको मृत्यु भएको हो। मृतकको पहिचान खुलेको छैन। घाइतेहरूमध्ये पोखरा बगरकी रिहाना थकाली, मुस्ताङ घर भएकी ज्योति खत्री, बागलुङकी सीमा कुमारी खत्री र नमिता खत्रीको अवस्था गम्भीर रहेको ट्राफिक प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी शिव पाठकले जानकारी दिए। चालक गाडीबाट झरेपछि गाडी पछाडि सरेर दुर्घटना भएको बताइएको छ। आजका लागि अन्तिम समाचार छ। धनुषामा बोराभित्र एकजनाको शव फेला परेको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 2 पुरन्डाहा स्थित परशुराम तलाउ नजिकै पुलमुनि बोराभित्र राखिएको अवस्थामा एकजनाको शव भेटिएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। प्रहरीका अनुसार बोराभित्र अन्दाजी 30 वर्षीय युवकको शव सडेगलेको अवस्थामा फेला परेको हो। घटनास्थलमा अनुसन्धानका लागि तालिम प्राप्त कुकुर सहितको टोली परिचालन गर्न लागि डीएसपी सिंहले बताए। डीएसपी सिंहका अनुसार बिहिबार दिउँसो 3 बजेतिर बोराभित्र शव रहेको स्थानीयले जानकारी गराएका थिए। दर्शकबिन, तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजका लागि समाचार सकियो। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।